नमस्कार तथा स्वागत छ। आजको यस लेक्चर भिडियोमा हामी इरर डिटेक्सन कोडको बारेमा स्टडी गर्नेछौँ। लेक्चर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यस च्यानललाई यदि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र लागौँ आजको टपिकतर्फ। Error detection code. Error detection code एउटा यस्तो कोड हो जुन मेसेज ट्रान्समिसन गर्दाखेरि इरर पत्ता लगाउनको लागि युज हुन्छ। जेनरली एउटा कुनै पनि बाइनरी इन्फर्मेसन एउटा लोकेसनबाट अर्को लोकेसनमा ट्रान्समिसन मिडियम थ्रु सेन्ड गर्दाखेरि डिफ्रेन्ट नोइज वा अरू डिफ्रेन्ट कारणहरूले गर्दाखेरि त्यो मेसेजमा इरर प्रोड्युस हुने चान्स हुने भएकोले जेनरली के गरिन्छ भन्दाखेरि मेसेजसँगै एउटा एक्स्ट्रा बिट्स वा भनौँ कोडहरू सेन्ड गरिन्छ। हो, त्यही कोडलाई नै के भनिन्छ? इरर डिटेक्सन कोड, जुन मेसेजमा इरर आएको छ कि छैन भनेर पत्ता लगाउनको लागि युजफुल हुन्छ। That is, a error detection code is a binary code that detects digital errors during transmission. Message transfer गर्दाखेरि मेसेजमा के चेन्ज भएर इरर आयो हैन, त्यसलाई चाहिँ करेक्सन गर्न चाहिँ सकिँदैन, तर मेसेजमा इरर आएको छ कि छैन भनेर सजिलैसँग पत्ता लगाउन सकिन्छ। र इरर डिटेक्सन कोडको एउटा कमन इक्जाम्पल भनेको प्यारिटी बिट हो, जसलाई हामी यो लेक्चरमा कभर गर्नेछौँ। A parity bit is an extra bit included with a binary message to make the total number of ones either odd or even. Generally message पठाउँदाखेरि मेसेजसँगै एउटा एक्स्ट्रा बिट पठाइने गरिन्छ, जसको काम भनेको मेसेजमा भएका टोटल नम्बर अफ वन्सलाई आइदर अड बनाउने वा इभन बनाउने हो, जुन त्यही एक्स्ट्रा बिटलाई हामी के भन्छौँ त भन्दाखेरि प्यारिटी बिट। अब प्यारिटी बिट जेनरली दुईटा टाइप्सको हुन्छ, एउटा अड प्यारिटी, अर्को इभन प्यारिटी। अड प्यारिटी भनेको मेसेजमा नम्बर अफ वन्सलाई अड बनाउनुको लागि थपिने एक्स्ट्रा बिटलाई हामी के भन्छौँ? Odd parity. त्यस्तै इभन प्यारिटी बिट भनेको मेसेजमा नम्बर अफ वन्स इभन बनाउनुको लागि थपिने एक्स्ट्रा बिटलाई हामी के भन्छौँ? Even parity. So odd प्यारिटीको value 1 हुन्छ कहिले त भन्दाखेरि जब मेसेजमा इभन नम्बर अफ वन्स हुन्छ मेसेजमा है। त्यस्तै अड प्यारिटीको भ्याल्यु 0 हुन्छ कहिले त भन्दाखेरि मेसेजमा अड नम्बर अफ वन्स भएको बेला। त्यस्तै इभन प्यारिटीको भ्याल्यु 1 हुन्छ कहिले त भन्दाखेरि मेसेजमा अड नम्बर अफ वन्स भएको बेला। त्यस्तै इभन प्यारिटीको भ्याल्यु 0 हुन्छ कहिले त भन्दाखेरि मेसेजमा इभन नम्बर अफ वन्स भएको बेला है। Let us suppose हामीसँग 3 बिट मेसेज x, y र z छ। अब हामी हेरौँ p odd, that is parity odd र प्यारिटी इभन को भ्याल्यु कसरी चाहिँ राखिन्छ भनेर है। अब सुरुमा हामी यहाँ 3 बिट मेसेजको सबै कम्बिनेसनहरू भर्छौँ। सो अब p odd को भ्याल्यु यहाँ क्याल्कुलेट गर्दाखेरि हामीलाई थाहा छ p odd को काम के हो भन्दाखेरि मेसेजमा भएको नम्बर अफ वन्सलाई अड बनाउने। सो यहाँ मेसेज यो फर्स्ट मेसेजमा नम्बर अफ वन्स छैन, त्यो भनेको इभन। सो इभनलाई हामीले अड बनाउनु पर्ने छ, त्यही भएर हामी चाहिँ एउटा 1 थप्छौँ है। त्यस्तै यहाँ अलरेडी नम्बर अफ वन्स यो मेसेजमा के छ त भन्दाखेरि अड छ, त्यही भएर 1 हामीले थप्नु परेन, के राख्छौँ? 0। त्यस्तै यसमा already number of ones odd छ, सो 0। अब यसमा नम्बर अफ वन्स 2 छ जुन इभन, त्यही भएर अड बनाउनु पर्ने हो, सो 1 एड गर्छौँ है। अनि त्यस्तै यहाँ अलरेडी अड छ 0, त्यस्तै यहाँ इभन छ, यहाँ चाहिँ 1, अनि त्यस्तै यहाँ इभन छ, यहाँ पनि 1, यहाँ चाहिँ 0। अब पी इभनको काम के हो त भन्दाखेरि मेसेजमा भएका नम्बर अफ वान्सलाई इभन बनाउने। सो यहाँ छैन, त्यो भनेको इभन कन्सिडर गर्छौँ। सो अलरेडी इभन, हामी के गर्ने भयो त? 0। अब यहाँ चाहिँ नम्बर अफ वान्स यो मेसेजमा के छ त भन्दाखेरि अड। सो हामीले इभन बनाउनु पर्ने हो, त्यही भएर एउटा 1 थप्छौँ। अनि त्यस्तै यहाँ पनि अड छ, इभन बनाउन 1 थप्ने भयो। त्यस्तै यहाँ अलरेडी इभन छ, 0। त्यस्तै यहाँ के छ त भन्दाखेरि अड, सो इभन बनाउन 1 थप्छौँ। अनि त्यस्तै यहाँ अलरेडी इभन छ, 0। त्यस्तै अलरेडी इभन यो मेसेजमा पनि छ, 0। अनि यहाँ अड छ, अनि त्यही भएर इभन बनाउन 1 थप्छौँ है। अब यो ट्रुथ टेबललाई तपाईँहरूले के म्याप युज गरेर सल्भ गर्नुभयो भने पी इभनको भ्याल्यु हामी के पाउँछौँ भन्दाखेरि x XOR y XOR z। त्यस्तै अब पी अडको के हुन्छ भन्दाखेरि पी इभनको कम्प्लिमेन्ट हो, that's why x XOR y XOR z को होल कम्प्लिमेन्ट। अब यही प्यारिटी बिट्सहरू जेनेरेट गर्ने जुन सर्किट हुन्छ त्यसलाई हामी के भन्छौँ? प्यारिटी जेनेरेटर, जुन हामी अब डिजाइन गर्नेछौँ। त्यस्तै यो प्यारिटी जेनेरेटर के गरिन्छ भन्दाखेरि मेसेज सोर्सबाट डेस्टिनेसनमा पठाउँदाखेरि सोर्स साइडमा चाहिँ राख्ने गरिन्छ है। सोर्सबाट डेस्टिनेसनमा पठाउँदाखेरि यहाँ चाहिँ प्यारिटी जेनेरेटर राख्ने गरिन्छ। अनि त्यसपछि डेस्टिनेसनको साइडमा के हुन्छ भन्दाखेरि प्यारिटी चेकर युज गरिन्छ है। सो अब हामी यो प्यारिटी जेनेरेटरको सर्किट र प्यारिटी चेकरको सर्किट डिजाइन गर्नेछौँ by the help of this functions. हामी 3 बिट अड प्यारिटी जेनेरेटर बनाउन गइरहेका छौँ। हामीलाई थाहा छ P odd equals to x XOR y XOR z whole complement. So अब हामीलाई तीनवटा इनपुट्स चाहियो, x, y र z। So सुरुमा y र z XOR गरौँ। अब जुन यहाँबाट आएको भ्याल्युलाई हामी x सँग XOR गर्छौँ। अब यहाँबाट अहिलेसम्म आउटपुट भनेको x XOR y XOR z, तर हामीलाई कम्प्लिमेन्ट चाहिएको हुनाले हामी चाहिँ यहाँ एउटा इन्भर्टर राख्छौँ। सो यो भनेको के हुन्छ भन्दाखेरि प्यारिटी जेनेरेट भयो p odd है। सो यो हाम्रो जुन सर्किट छ के को भयो त? 3 bit odd parity generator. Similarly तपाईहरुले चाहिँ 3 बिट इभन प्यारिटी जेनेरेटर पनि बनाउन सक्नुहुन्छ। अब यो जुन सर्किट छ सेन्डरको साइडमा चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर राखेको हुन्छ, जसले चाहिँ एउटा P odd parity bit extra bit generate गर्छ र त्यो म्यासेजसँगै राखेर रिसिभरको साइडमा चाहिँ पठाउने गरिन्छ है। अब रिसिभरको साइडमा के हुन्छ त भन्दाखेरि प्यारिटी चेकरको सर्किट हुन्छ। अब सेन्डरकोमा यो प्यारिटी बिट जेनेरेट भइसकेपछि सेन्डरले के गर्छ भन्दाखेरि XYZ plus यो एक्स्ट्रा बिट थपेर रिसिभरकोमा पठाउँछ है। XYZ थपेर यसमा एक्स्ट्रा बिट P odd भन्ने रिसिभरकोमा पठाउँछ। अब रिसिभरले के गर्छ भन्दाखेरि यो चारवटै बिट्सको प्यारिटी क्यालकुलेट गर्छ, त्यो भनेको P odd calculate गर्छ। अब यहाँ हेरौँ, सेन्डरले यो चारवटै बिट्स सेन्ड गर्दाखेरि नम्बर अफ वान्स अड हुने गरी पठाएको हुन्छ। त्यही भएर यहाँ पी अडको भ्याल्यु रिसिभरले क्यालकुलेट गर्दाखेरि 0 आयो भने यसले के इन्डिकेट गर्छ भन्दाखेरि रिसिभरले रिसिभ गरेको मेसेजमा number of ones already odd छ, त्यही भएर यसलाई हामी इरर फ्री छ भनेर रिसिभरले कन्फर्म गर्ने भयो है। त्यस्तै पी अडको भ्याल्यु 1 आयो भने रिसिभरले जुन रिसिभ गरेको चारवटा बिट्समा नम्बर अफ वान्स के छ, इभन छ भन्ने कुरा बुझिने भयो। तर सेन्डरले त कसरी पठाएको थियो, नम्बर अफ वान्स अड हुने गरी, त्यही भएर वानले चाहिँ के गर्ने भयो, त्यो मेसेजमा इरर छ भनेर इन्डिकेट गराउने भयो है। सो यही नै ओभरअल प्यारिटी चेकरले कसरी काम गर्छ भन्ने थ्योरी हो। सो यसलाई इम्प्लिमेन्ट गर्दाखेरि हामीले के गर्नुपर्ने भयो भन्दाखेरि यो चारवटा बिट्सको प्यारिटी क्यालकुलेट गरेर 0 र 1 के आयो त्यसको बेसिसमा इरर छ वा छैन भनेर पत्ता लाग्ने भयो है। सो अब हामी यसको चारवटा बिट्सको प्यारिटी क्यालकुलेट गर्ने सर्किट बनाऊँ, जसको सिम्पल फङ्सन भनेकै पी ड्यास भनेर भनौँ, पी अड इक्वल्स टु चारवटा बिट्स भएको हुनाले X XOR Y XOR Z XOR, जुन यो बिट सेन्डरले पठाएको छ एक्स्ट्रा बिट, पी अड अनि त्यसपछि होल कम्प्लिमेन्ट। सो अब यसलाई इम्प्लिमेन्ट गरौँ, एक्सअर अनि त्यस्तै एक्स र यो पी अडको एक्सअर गरौँ, यहाँबाट why XOR Z आयो अनि त्यस्तै यहाँबाट एक्स एक्सअर यो पी अड आयो। अब यसको पहिला होल एक्सअर गरौँ। अब यसबाट आउटपुट भनेको X XOR Y XOR Z XOR P odd आयो, तर हामीलाई चाहिँ यहाँ कम्प्लिमेन्ट पनि भएको हुनाले यहाँ चाहिँ के राख्छौँ, एउटा इन्भर्टर। सो अब यसको भ्याल्यु के हो त भन्दाखेरि यो पी अड ड्यास अड, अनि यसको भ्याल्यु यदि 0 आयो भने इरर फ्री, अनि यसको भ्याल्यु 1 आयो भने इरर छ भन्ने कुरा इन्डिकेसन हुने भयो है। सो यसलाई हामी के भन्छौँ, प्यारिटी चेकर हो है, जुन रिसिभर साइडमा इम्प्लिमेन्ट गरेर राखेको हुन्छ। आजको लेक्चर भिडियोजमा यति नै। यस्तै यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नको लागि प्लिज यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।